हेलो, नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आराम हुनुहुन्छ। सो म धेरै पछि तपाईँहरूमा एउटा भिडियो लिएर आइसकेँ फेरि। एन्ड धेरै दिन तपाईँहरूले वेट गरेर बस्नु होला सायद, because अब मेरो कामको स्केड्युलहरू नमिलेको कारणले गर्दाखेरि अनि यहाँ आफ्नो प्राइभेट कामले, पर्सनल कामले गर्दाखेरि म एकदमै बिजी भएको थिएँ। अनि म बिजी भएको कारणले गर्दाखेरि मैले त्यो कुराहरू गर्न सकिनँ। एन्ड सो this way अब तपाईँहरू जुन आशले बस्नुभएको थियो, जुन कुराहरूले सोचेर बस्नुभएको थियो, यसले भिडियो हाल्नुहुन्छ सरले र भिडियो हेर्छौँ, तपाईँहरूले गरेको कमेन्टहरू, क्वेसनहरू मैले रिप्लाई दिन सकेको थिएन, मैले टाइम म्यानेज गर्न सकेको थिएन। सो धेरै दिनपछि यो भिडियो लिएर आएको छु। सो भिडियो सम्पूर्ण हेरिदिनु होला। अनि म तपाईँहरूको जिज्ञासा, तपाईँहरूको क्वेसनहरू म पढेर सुनाउने नै छु यो भिडियोमा। भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट पनि गरेर जानु होला है त। सो एकजना हुनुहुन्छ, विशाल छेत्रीजी हुनुहुन्छ, वर्क पर्मिट आएपछि भिसा कन्फर्म नै आउँछ त भन्नुभएको छ। वर्क पर्मिट आएपछि भिसा कन्फर्म आउँछ भन्न चाहिँ सकिँदैन सर। अब वर्क पर्मिट आइसकेपछि तपाईँले दिल्लीमा भिएफएक्स डेट बुक गर्नुपर्छ। इफ नेपालदेखि एप्लाई गर्नुभएछ भने चाहिँ दिल्लीमा भिएफएक्स डेट बुक गर्ने, त्यसपछि त्यहाँ गएर बायोमेट्रिक दिने, इन्टरभ्यू दिने। इन्टरभ्यू त नर्मल हुन्छ। बायोमेट्रिक्सहरू सबै कुरा डकुमेन्टहरू पेस गरिसकेपछि एम्बेसीले, दिल्लीमा भएको बुल्गेरियन एम्बेसीले तपाईँको भिसा लागेर दिन्छ। अनि त्यसपछि बल्ल भिसा लाग्ने हो, कन्फर्म चाहिँ हुँदैन। त्यति बेला पनि भिसा रिजेक्सन हुने चान्सहरू बढी हुन्छ। भिसा नलागिकन 70-80 दिनसम्म पनि भिसा आएन मेरो भनेर वेट गरेर बसेको साथीहरू कमेन्ट गरिरहेको हुनुहुन्छ। सो वर्क पर्मिट आउने बित्तिकै भिसा कन्फर्म हुन्छ भन्ने चाहिँ हुँदैन है सर। एकजना हुनुहुन्छ, उमेश साईजी हुनुहुन्छ, वेयर हाउस वर्करमा गएपछि फोर्कलिफ्ट सिकेर गर्छु भनेर पाइन्छ भन्नुभएको छ। यस, अब तपाईँहरू वेयर हाउसमा काम गर्दा गर्दै मेरो पनि पहिला एक्सपिरियन्स थियो भन्नुभयो, मैले पनि काम गरेको थिएँ भन्नुभयो भने तपाईँलाई एउटा अपर्च्युनिटी दिन्छ कम्पनीले। अपर्च्युनिटी दिइसकेपछि तपाईँले त्यहाँ काम गर्ने, सिक्ने, ट्रेनिङ गर्ने, ट्रेनिङ गरिसकेपछि तपाईँले वर्क पर्मिट, तपाईँको सरी, वेयर हाउसमा आए पनि तपाईँले फोर्कलिफ्टको काम गर्न सक्नुहुन्छ है, इजी छ। अनि एकजना हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, मेरो पनि बुल्गेरियाको मे 19मा एम्बेसी डेट थियो, अहिलेसम्म भिसा आएको छैन, कति टाइम लाग्छ होला भन्नुभएको छ। एप्रोक्स भन्नै सकिन्न, 21 दिनभित्रमा चाहिँ आउनुपर्ने हो तपाईँहरूको, 14 दिनदेखि 21 दिनभित्र। अब तपाईँको 2 हप्तामा आउँछ भन्ने जहाँ पनि एउटा नियम छ, बुल्गेरियन एम्बेसीले भनेको टाइम चाहिँ 2 हप्ता हो, 21 दिनसम्म वेट गर्ने। इफ आएन भने चाहिँ तपाईँहरू एकपटक मेल गरेर सोध्नु, बुझ्नु किन आएको छैन, के कारणले भएको छैन भन्ने कुरा बुझ्दा हुन्छ। त्यो एक्ज्याक्ट भन्न सकिन्न सर, कति बजे कति टाइममा आउँछ भन्ने हो। हाम्रो चाहिँ तपाईँको 10 दिनमै आएको थियो। अब कसै कसै साथीहरूको एक हप्तामा आउँछ, 3-4 दिनमा पनि आएको हुन्छ। हामीसँगै एप्लाई गरेको मान्छेहरूको 15-20 दिनपछि, एक महिनापछि आएको पनि रेकर्ड छ होइन, हामीसँगै आउने मान्छेहरूको। सो त्यो चाहिँ कन्फर्मली तपाईँलाई भन्न सकिन्न किन कति टाइममा आउँछ भन्ने कुरा। तर 20देखि तपाईँको त्यही 20-30 दिन जतिको एउटा रेन्जमा चाहिँ भिसा कन्फर्म आउनुपर्ने हो सर है। एकजना हुनुहुन्छ, नोइज प्राइमजी हुनुहुन्छ, नेपालमा बेरोजगार भएपछि के गर्ने, 12-14 लाख तिरेर 50,000 70,000 कमाउन पनि यस्तो छ भन्नुभएको छ। एक्चुअली अब अहिले चाहिँ यो कमिसन एजेन्सीहरूले गर्दाखेरि महँगो भएको, खासमा त त्यत्रो पैसा तिरेर नआएको भनेर नआएको भए पनि ठिक हुन्छ, आउनुपर्ने कन्डिसन हुन्थेन। तर एजेन्सीहरूले अब तपाईँको यहाँको एजेन्सी, उताको मेन पावरहरू अनि बिचमा भएको अब एजेन्टहरूले गर्दाखेरि तपाईँको रेट अलिकति महँगो हो। तर 50-70 हजार चाहिँ हुँदैन, तपाईँको 80-90 हजार जति चाहिँ बचाउन सकिन्छ भन्ने कन्डिसनले आउँदा हुन्छ। 1 लाख जतिको हाराहारी बचाउन सक्छु मैले भनेर सोचेर आउँदा चाहिँ केही फरक पर्दैन, ढुक्क भएर आउँदा हुन्छ सर है। एकजना हुनुहुन्छ, डेनियलजी हुनुहुन्छ, हेलो सर, वेयर हाउस फोर्कलिफ्टको लागि एप्लाई गर्दा त्यहाँ आएपछि सिधै फोर्कलिफ्टमै काम हुन्छ कि नै भन्नुभएको छ। यहाँ आइसकेपछि ट्रेनिङ गराउँछ, ट्रेनिङ गराएर तपाईँको फोर्कलिफ्टमै चलाउन दिन्छ, मिल्छ मजाले। तपाईँको फोर्कलिफ्टमै डिमान्ड गएको छ, फोर्कलिफ्टमै हो भने चाहिँ मिल्छ, नत्र भने वेयर हाउसमा वेयर हाउस वर्कर भनेर बोलाएर तपाईँलाई फोर्कलिफ्टहरूमा अपग्रेड गराउन चाहिँ सक्छ यहाँ कम्पनीले है। आशिषजी हुनुहुन्छ, सर म कपिलवस्तुदेखि हो, अहिलेको समयमा बुल्गेरियाको वर्क पर्मिट आउन कति टाइम, कति मन्थ लाग्छ, प्लिज रिप्लाई दिनु न भन्नुभएको छ। उहाँले भनेको अनुसार अहिलेको पिरियडमा त्यही हो, 60 दिन हो तपाईँको होइन, 45देखि 60 दिनभित्रमा आउनुपर्ने हो, तर त्यतिमा आउँदैन। किनभने चाहिँ अहिले यहाँ तपाईँको एकदम धेरै डकुमेन्टहरू, एप्लिकेसनहरू बढेको कारणले गर्दाखेरि तपाईँको यहाँ बुल्गेरियाको वर्क पर्मिटलाई एकदम तानेको तानै, तानेको तानै, तानेको तानै छ, पछाडिसम्म जानुपर्छ, टाइम धेरै लाग्छ।
सो कसै कसैको पावर छ, भित्र कमिसन छ, दिन सक्छ, भित्रबाट आफ्नो मिलो मतरीमा काम गरिरहेछ भने चाहिँ, यहीँको एजेन्सीले गरिरहेछ, यहीँको कम्पनीले गरिरहेछ भने चाहिँ गभर्मेन्टले छिटो पनि दिन्छ, 2 महिनामा, 60 दिनसम्ममा दिन्छ। तर नर्मल्ली हामीले बुझ्दाखेरि, हामी अब एजेन्सीमा सोद्धा, कुरा गर्दाखेरि चाहिँ उहाँहरूले 60 दिन भन्नुहुन्छ। तर 60 दिन चाहिँ ढुक्क भएर नबसौँ। तपाईँको 3-4 महिना जति एप्रोक्स लाग्न सक्छ म्याक्सिमम् है, त्यति लाग्छ भनौँ, जेन्युनली काम हुन्छ भने। अब जेन्युनली काम हुँदैन, तपाईँको वेटिङमा वेटिङमा छ भने चाहिँ त्यो त ग्यारेन्टी लिनु सकिन्न, कति टाइम लाग्छ। तर 40देखि 60 दिनभित्रमा चाहिँ आउँछ भन्ने कुरा हुन्छ है। डियोपोल चाहिँ हुनुहुन्छ, भिएफएस पछि भिसा आउन कति टाइम लाग्छ होला भन्नुभएको छ। भिएफएस पछि भिसा आउनलाई 21 दिन जतिमा आउँछ सर, 21 दिन है। टेक्निकल भ्यू चाहिँ हुनुहुन्छ, दादा, मेरो कन्ट्र्याक्ट पेपर आएको एक मन्थ भयो, अब कहिलेसम्म आउला वर्क पर्मिट भन्नुभएको छ। कन्ट्र्याक्ट पेपर आएको भए अब वर्क पर्मिटको लागि पिसिसी तपाईँको स्ट्याम्प गरेर दिल्लीदेखि यहाँ पठाउनु भयो कि पठाउनु भएन, के छ कन्डिसन? If त्यो पठाइसकेर यहाँ आएको भए चाहिँ वर्क पर्मिट एप्लाई गरिदिएको होला। वर्क पर्मिटको लागि 2 महिना कुर्नु होला। यहाँ आइसकेपछि चाहिँ आउने बित्तिकै एप्लाई भयो भने चाहिँ वर्क पर्मिट छिटै आउँछ। अनि एकजना हुनुहुन्छ, इन्फर्मेसन दिनुभएकोमा धन्यवाद सर। अनि बुल्गेरियाको बेसिक सेलेरी चाहिँ कति हो र? मलाई त एजेन्टले 620 भनेको छ, खासमा कति हो सर भन्नुभएको छ। बेसिक सेलेरी चाहिँ तपाईँको कम्पनी हेरी हुन्छ। अब हाम्रो पनि अब अस्तिदेखि सेलेरी अलिकति बढेको कारणले गर्दाखेरि 1146 युरोमा भयो। त्यसमा 20%, 22% अब ट्याक्स काटेर अनि भाडासाडा तिरेर गर्दाखेरि बस्ने चाहिँ 600, 650को रेन्जमा हो। अब मेन पावरहरूले बोलाउँदाखेरि चाहिँ, अब यहाँ कम्पनीलाई दिँदाखेरि चाहिँ 550देखि 650 भन्ने कुराले पठाउँछन्। अब भन्न सकिन्न कति हुन्छ भनेर, तर ओभर टाइम र बोनसहरूको सिस्टम भयो भने चाहिँ अलिक ठिकै हुन्छ, नआत्तिनु होला। राजु पाखरिनजी हुनुहुन्छ, मेरो भिएफएक्स गरेको 2 मन्थ्स भयो, भिसा आएको छैन, किन यति धेरै टाइम लागिरहेछ भन्नुभएको छ। भिसा नआउनुमा चाहिँ तपाईँको बायोमेट्रिक गरेर, इन्टरभ्यू दिएर भिसा किन आइरहेको छैन भनेर तपाईँको दिल्ली एम्बेसीमा इन्डियाको मान्छेहरू, बङ्गलादेशको मान्छेहरू, नेपालको मान्छेहरू यति धेरैले एप्लाई गर्नुभएको छ, यति धेरैले एप्लाई गर्नुभएको छ, त्यो प्रिन्ट गरेर पनि भ्याउन्न होला। कहिलेकाहीँ सिस्टम जान्छ होला, सर्भर डाउन हुन्छ होला, तिनीहरूको प्रिन्ट गर्ने सिस्टम, भेरिफिकेसन गर्ने सिस्टमहरू गाह्रो छ होला। कम्पनी उता भिसा तपाईँको बायोमेट्रिक गरिसकेपछि यहाँको कम्पनीहरू भेरिफिकेसन गर्नुपर्छ होला। त्यसै कारणले गर्दाखेरि धेरै टाइम लागेको छ। यसमा चाहिँ केही भन्नै सकिन्न। वेट गर्नुभन्दा कुनै विकल्प छैन। If weight गर्दा गर्दा थाकिसक्नुभयो, भएन भने चाहिँ तपाईँले एम्बेसीको मेलमा गएर म्यासेज गरेर, इमेल गरेर सोध्न सक्नुहुन्छ उहाँहरूलाई। उहाँबाट जानकारी ल्याउनु होला यसको बारेमा है। अनि श्याम मगरजी हुनुहुन्छ, ब्रदर, मेरो पुलिस रिपोर्ट लागिसक्यो, 4 मन्थ भयो, अनि वर्क पर्मिट आउँछ आउँछ भनिरहेको छ। अनि मेरो क्युरिसिटी चाहिँ पहिला अफर लेटर आउने हो कि वर्क पर्मिट भन्नुभएको छ। कुनै कन्डिसनमा अफर लेटर पनि दिन्छ, कुनै कन्डिसनमा work permit. It's doesn't mean that कि तपाईँको कन्ट्याक्ट पेपर दियो, वर्क पर्मिट के अरे, कन्ट्याक्ट पेपर दियो, अफर लेटर दियो भन्दैमा तपाईँको वर्क पर्मिट आउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। The most important is work permit. तपाईँको अफर लेटर त तपाईँको जसले पनि बनाएर दिन सक्छ। कम्पनीले दिन्छ, दिन्न, त्यो मतलब छैन। कम्पनीले अब बुल्गेरियन भाषामै आफ्नो वर्क पर्मिट बनाएर दिएको पनि हुनसक्छ, नदिनु पनि सक्छ। त्यो नेसेसरी छैन त्यो चाहिन्छ भन्ने चाहिँ। तपाईँलाई चाहिँ वर्क पर्मिट आउनु पऱ्यो। तपाईँको वर्क पर्मिटको लागि वेट गर्नु पऱ्यो। तपाईँले मेरो अफर लेटर आएन, मेरो कन्ट्र्याक्ट लेटर आएन, कन्ट्र्याक्ट पेपर आएन भनेर चाहिँ निराश भएर सोचेको सोचे गरेर चाहिँ नबस्नु होला। तपाईँको इम्पोर्टेन्ट वर्क पर्मिट हो। वर्क पर्मिटलाई फोकस गर्नु। वर्क पर्मिट कहिले आउँछ भनेर सोध्नु। अफर लेटर किन आएन, कन्ट्र्याक्ट पेपर किन आएन भनेर सोध्नुभयो तपाईँको मेन पावरलाई, एजेन्टलाई भने चाहिँ उनीहरूले पनि के गर्न सक्छ? केही पनि गर्न सक्दैन। त्यही भएर so this is not important. तपाईँको वर्क पर्मिट चाहिँ इम्पोर्टेन्ट हो। कन्ट्र्याक्ट लेटर, अफर लेटर चाहिँ इम्पोर्टेन्ट छैन। त्यो नभए पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ है। वर्क पर्मिट चाहिँ इम्पोर्टेन्ट चाहियो चाहिँ वर्क पर्मिट चाहिँ कहिले आउँछ भनेर सोध्नु पऱ्यो। अनिल थापाजी हुनुहुन्छ, "Thank you sir for the reply" भन्नुभएको छ। Thank you so much, keep loving है। अनि 40 नेपाल हुनुहुन्छ, सिजनलमा आउँदा के होला भन्नुभएको छ। अहिलेको कन्डिसनमा सिजनलमा आए पनि, सिजनमा यहाँ आएर यहाँदेखि अरू कन्ट्री मुभ हुन्छु, सोच्छु भन्नुभएको भने आउँदा हुन्छ। नत्र भने यहीँ आएर पनि सिजनमा आउने, फेरि नेपाल जाने, फेरि अर्को सिजनमा। अब यहाँ सेटिङ सेटिङ मिलाएर यतै काम खोजेर गर्न चाहिँ पाइँदैन। अब कुनै कन्डिसनले तपाईँको ट्याक्स नतिरिकन इलिगल बसेर काम गर्छु भने पाइन्छ, होइन? तर इलिगल बसेर यहाँ 600-700 युरो कमाउनुभन्दा स्पेनतिर गएर इलिगल बसेर 1000, 1200, 1500 युरो कमाउनु चाहिँ बेटर हो। तर मैले त रिकमेन्ड गर्दैन तपाईँहरूलाई जानुहोस् भनेर, बट अपर्च्युनिटी चाहिँ हुन्छ। सिजनमा आउँदा पनि केही फरक पर्दैन। सकेसम्म चाहिँ टाइप डी भिसामा आउनु होला, वर्किङ भिसामा आउनु होला। अनि सुजन मगरजी हुनुहुन्छ, सर, मेरो कन्ट्र्याक्ट पेपर आएको थियो बुल्गेरियाको, कन्ट्र्याक्ट पेपर र अफर लेटरमा के फरक छ, प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। कन्ट्र्याक्ट लेटर र तपाईँको अफर लेटरमा चाहिँ कन्ट्र्याक्ट लेटर भनेको कम्पनीले दिने तपाईँको सरसुविधा, तलब, तपाईँको भत्ता कति छ, ओभर टाइम कतिको दरले दिन्छ, कति वर्ष काम गर्न पाउनुहुन्छ तपाईँले, इनकेस अफ तपाईँलाई अप्ठ्यारो समस्या भयो भने के गर्ने, पेड लिभहरू कति पाउनुहुन्छ, के पाउनुहुन्छ भनेर दिने कुरालाई चाहिँ, दिने एउटा लेटरलाई चाहिँ कन्ट्र्याक्ट लेटर भन्छन्, कन्ट्र्याक्ट पेपर भन्छन्। अफर लेटर भनेको चाहिँ मेरो कम्पनीमा भ्याकेन्सी छ, म तँलाई हायर गर्छु भनेर एउटा कुनै जब स्पेसिफिक जबमा एउटा कोटा खाली छ, वेयर हाउसको क्लिनरमा तँलाई, सरी इक्जाम्पल मैले दिनु लाग्यो, वेयर हाउसको क्लिनरमा भ्याकेन्सी खाली छ, त्यसको लागि तँलाई मैले हायर गर्न चाहन्छु भनेर दिने पेपरलाई चाहिँ अफर लेटर भन्छन्, होइन? अब तपाईँको कम्पनीको सरसुविधादेखि लिएर तपाईँको हरेक कुरा, कति वर्षको पेपर छ, कति वर्षको कन्ट्र्याक्ट छ, कति वर्ष तपाईँले काम गर्न पाउने, कति वर्षपछि तपाईँ कम्पनी छोड्नुपर्ने, त्यसपछि कम्पनीको रेस्पोन्सिबिलिटी हुन्न, तिनी कुराहरूलाई चाहिँ कन्ट्र्याक्ट पेपर भन्छ सर है। धनबहादुरजी हुनुहुन्छ, सँगै एप्लाई गरेको साथीको वर्क पर्मिट आयो, मेरो वर्क पर्मिट आएको छैन, किन होला भन्नुभएको छ। लट लट तरिकाले आउने हो। तपाईँको एप्लाई गर्दाखेरि 15 15 जनाको दरले लट लटले एप्लाई गरेको होला। एकैपल्ट 25-30 जनाको गर्दाखेरि चाहिँ सायद त्यहाँ हेर्नलाई गाह्रो होला, रिजेक्सनको चान्स बढी होला भनेर यहाँको एजेन्सीहरूले लट लट गरेर 15 जना 20 जनाको रूपले तपाईँको डकुमेन्ट एप्लाई गरेको हुन्छ। त्यही भएर तिनीहरूको पहिला आयो होला, तपाईँहरूको एप्लाई हुँदै होला, पछि आउँछ होला, एजेन्सीसँग बुझ्नु होला त्यसको बारेमा। भिडियो कस्तो लाग्यो? Make sure that like, subscribe my YouTube channel. Hope सबैजनाले च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ र कमेन्ट पनि गर्नुहुनेछ नयाँ भिडियोको लागि। म अलिकति टाइम मिल्दाखेरि आफै भिडियोहरू बनाएर ल्याइ नै राख्ने हुन्छु। सो धेरै लेट भएको कारणले गर्दाखेरि तपाईँहरूलाई क्षमा प्राप्त भन्न चाहन्छु र अर्को भिडियो फेरि भेटौँला। सी you, by by है त।